हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। सधैँ आज पनि फेरि यहाँहरू समक्ष नयाँ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँहरू समक्ष सम्बन्ध विच्छेद हुँदाखेरि के पत्नीले जति सम्पत्ति जति पैसा माग्यो त्यति नै दिनुपर्छ कि पर्दैन भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनुहोला। फर इक्जाम्पल, यदि सम्बन्ध विच्छेद हुँदाखेरि श्रीमतीले 80 लाख, 90 लाख अथवा त्योभन्दा बढी एकमुष्ट रकम माग्यो भने त्यस्तो दिनुपर्छ कि पर्दैन, अदालतले त्यस्तो रकम पति मार्फत पत्नीलाई दिलाउँछ कि दिलाउँदैन त भन्ने यहाँहरूमा जिज्ञासा हुन सक्छ। यदि यस्तो अवस्था छ भने श्रीमतीले जति पैसा मागेको छ त्यति पैसा दिनु पर्दैन। कानुनमा त्यस्तो छैन। कानुनमा के छ भने सम्बन्ध विच्छेद हुँदाखेरि पत्नीले पतिसँग अंश नलिई एकमुष्ट रकम दाबी गर्न सक्छ अथवा मासिक अथवा वार्षिक रूपमा खर्च रकम दाबी गर्न सक्छ। यदि यस्तो अवस्था छ भने पतिको सम्पत्ति आम्दानीको आधारमा अदालतले मूल्याङ्कन गर्छ र त्यो मूल्याङ्कन गरेर पत्नीलाई भराइदिने गरेको छ। फर इक्जाम्पल, यदि पतिको मासिक आम्दानी 30,000 रहेको छ भने त्यस्तो पतिले पत्नीलाई त मासिक 50,000 त दिन नसक्ने भयो नि। तसर्थ यस्तो अवस्थामा पतिको आम्दानी कति छ त, सम्पत्ति कति छ त, त्यसको आधारमा मात्र पत्नीले खर्च पाउने गर्छ। यदि पतिको आम्दानी नै थोरै छ भने त पत्नीले मागे जतिको रकम दिन सम्भव हुँदैन, तसर्थ जति माग्यो त्यति पैसा दिनु पर्दैन। र त्यसै गरी सम्पत्तिको कुरा गर्नु पर्दाखेरि पनि यदि पतिसँग सम्पत्ति जस्ट 10 लाखको मात्र छ भने पत्नीले 1 करोड सम्पत्ति मागेछ भने त्यस्तो अवस्थामा 1 करोड दिन सम्भव हुँदैन। हस् त आजको यस भिडियो यहाँहरूले बुझ्ने भयो होला। धन्यवाद, नमस्ते।